ठिक होला हो केदार भाइ।
ज्यापन मुला। आना सोमला नागा माना सोमला बुझु चावल बुद्धि के छु। आना सोमला नागा माना सोमला बुझु चावल बुद्धि के छु। धानजिङ बाङबा कोला मानजिङ बाङबा कोला तिलमा सेबा काक्रे पाउ काक्रे पाउ काक्रे पाउ काक्रे पाउ।
तिमीमा सत्य छ, तिमीलाई नाटेश्वरी भगवानले भरिपूर्ण दिएको छ क्या है।
रेडियो चाहिँ हाम्रो गाउँमा चाहिँ एक दुई घरमा मात्रै रेडियो हुन्थ्यो, त्यो मध्ये हाम्रो घरमा पनि थियो, त्यो पनि मेरो बुवा लाउरे भएको भएर। कलाकते कहीँ यो केसो मेरो बाङ्गो टेबलमा आएन छ, पिरती मैले नालाको होइन तगदिरमा रहेन छ।
टेबलमा ऐना छ, पिरती मैले नलाको होइन।
कलकत्ते काहीँ यो केसो मेरो बाङ्गियो भनेको छ नि, बाङ्गिएपछि कोर्ने कि कोरिएपछि बाङ्गियो त्यो?
यसले तामाङ कुरो बोल्छ भने मलाई थाहा थिएन। ओ देवी, कुखुराको भाले चाहिँ भित्र परेछ, तेरो भाले चाहिँ बाहिर परेछ, सम्हाल्दैन नि।
दाइलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। त्यसलाई नागरिकताको नाम भन्दा पनि त्यसलाई फेसबुकको नाम भनिन्छ।
ए फेसबुकको नागरिकता पनि त्यही होला नि दाइ।
नागरिकता पनि त्यही हो। तर कस्तो हुन्छ त्यो फेसबुकलाई भेरिफाई गर्नलाई चाहिँ लिगल नेम के हो भनेर सोधेपछि अनि त्यो राख्नुपर्छ।
ए ओके, भनेपछि अब कुनै पनि अन्तर्वार्ता अरू ठाउँमा पनि केदार प्रसाद घिमिरे नै नाम राख्दा राम्रो हो।
अनि भन्दाखेरि चाहिँ के राम्रो भने कति मान्छेहरू चाहिँ फेक आइडी खोलिदिएछ नि त हाम्रो नाम, त्यसमा अल्मलिरहनु भएको छ, यो हो कि माग्ने बुढाको त्यो हो कि भइरहेछ। त्यसरी तपाईँहरूले सहयोग गरिदिनु भयो भने ठ्याक्कै ए यो नाम रहेछ नि त भन्ने हुन्छ।
पक्कै पनि चाँडै नै त्यो सबैजनाले त्यो लागू गरिदिनुहुन्छ। दाइ आजको विषय चाहिँ अब हिजो आजका कुरा चलचित्र आउँदैछ, दर्शकलाई त्यो पनि जानकारी गराउँ। त्यसमा तपाईँ नाच्दै हुनुहुन्छ अरे, आज नाच्ने ठाउँमा छौँ। अब दाइ चाहिँ त्यसमा चाहिँ
नाच्ने प्रयास गर्दैछु, त्यसलाई नाच्दै भन्दैन, नाच्ने प्रयास गर्दैछु।
ए नाच्ने प्रयास, तपाईँको डान्स हेर्नकै लागि पनि कति दर्शक हलसम्म पुग्छन्, कतिले भिडियो खोल्छन् कि युट्युब खोल्छन्, किनकि युनिक हुन्छ नि त दाइ तपाईँको। त्यहाँ नजान्दा नजान्दै पनि मजा आउँछ कि।
I am very sorry.
आज कस्तो छ त चाहिँ?
हामीले धेरै धेरै सिक्दै गरेका भिडियो हेरेर हामीलाई मन पराइदिनु भयो, त्यसको लागि दर्शक सबैलाई धन्यवाद। होइन, कति कुराहरू हामीले नजान्दा नजान्दै पनि यसो हो कि उसो हो कि भन्दै गरेका चिजहरू पनि मन पराइदिनु भयो, अत्यन्त आभारी छ।
ओके, अब आजको चाहिँ धेरैजना हुनुहुन्छ फेरि होइन, यहाँ जितु नेपाल, जयनन्द दाई, त्यसै गरी दिपाश्री निरौला लगायत धेरै कलाकार।
हजुर हजुर।
अब यो केही स्टोरी घुम्या छ कि यसमा खोल्न मिल्ने केही भन्नुभएको छ कि के छ निर्माण टिमले?
अब यो चाहिँ फिल्म नै एकदम राम्रो खालको बनाउनु लाग्यो भएर कथा चाहिँ बाहिर त्यस्तो केही नभन्नु भन्नुभएको छ। नाच्ने विषयमा भन्नु, अरू कथाको विषयमा चाहिँ नभन्नु भन्नु।
फिल्ममा चाहिँ नाच्ने मात्रै हो कि फिल्मभित्र पनि देखिन्छ तपाईँहरू?
हजुर, त्यसमा चाहिँ हाम्रो त्यसलाई गेस्ट एपियरेन्सलाई नेपालीमा के भन्छ, अतिथि देखा पर्ने।
गेस्ट अतिथि देखा पर्ने। ओके, त्यो पनि मानौँ।
हजुर
ओके, भनेपछि जोस् यो गीत आउँदै गर्दा तपाईँहरूलाई देख्न पाइन्छ, एउटा प्रमोसनल गीत पनि भनौँ यसलाई।
हजुर। एडिटिङमा राख्नुभयो भने अब मैले राम्रो नाच्न सकेँ भने एडिटिङमा राख्नु होला, अनि रह्यो भने देख्न पाउनुहुन्छ होइन।
अब जस्तो तपाईँलाई त विशेष गरी अरू अरू फिल्ममा पनि यसो डाइलग हालिदिनुहोस् भनेर पनि धेरै अफर आउँछन्, अब नाचिदिनुहोस् भनेर अफर आइरहेका छन्, फिल्ममा खेलिदिनुहोस् भन्ने त अफर धेरै नै छन्। यो फिल्ममा पनि यसो माग्नेलाई पनि राखौँ है भनेर सन्तोष दाइले भन्नुभएको थिएन?
होइन, यो चाहिँ हाम्रो गुरु दक्षिणा जस्तो हो। यो एउटा हाम्रो एउटा ठुलो भावनात्मक सम्बन्ध छ सन्तोष दादा र हामी बिचमा चाहिँ। म सबैभन्दा पहिला टेलिभिजनको पर्दामा देखिएको पनि हिजो आजको कुरामै हो। अनि त्यो भएर हिजो आजको कुरा भन्ने नामको फिल्म बन्नु नै हाम्रो लागि गर्वको कुरा भयो होइन। एउटा चाहिँ भनौँ न, बुवाले गाउँमा गोठ बनाउँदै हुनुहुन्छ अरे, त्यहाँ चाहिँ यसो छाना छाउन जाने भने जस्तो हो क्या यो
भनेपछि तर धेरै धेरै कलाकार
होइन। हामी त त्यहीँबाट आएका हौँ नि त, हिजो आजको कुराबाटै आएका हौँ होइन। अनि बुवाले अर्को घर बनाउने र त्यहाँ डाँडामा भनेपछि अनि आफूले पनि गएर साबेलले दुई चार साबेल माटो फाल्दाखेरि पनि एउटा गर्व महसुस हुन्छ नि, त्यस्तै हो।
भनेपछि यहाँ आएको एउटा सहयोगको लागि हो, कुनै पारिश्रमिक आज हामी आफैले मनले लेखाइनौँ भन्नुभयो?
अब उहाँले दिनुभयो भने फेरि म रिसाउँदिनँ, तर त्यस्तो डिमान्ड हाम्रो त्यस्तो यस्तो भन्ने केही पनि छैन।
रिसाउँदिनँ छैन, पक्कै पनि यो गुरुको सम्मान पनि हो एउटा होइन, अग्रज कलाकारको पनि।
अवश्य पनि हुनुपर्दछ, हुनुपर्दछ।
ओके, अब माग्ने बुढालाई चाहिँ अब ठ्याक्कै माग्ने बुढाको केही नयाँ कुरा चाहिँ म निकाल्न चाहन्छु कि दाइ, तपाईँ आजभोलि अलिक फरक हुनुभयो अरे, कहिलेकाहीँ ढाकाको सबै कपडा लाएर हिँड्नुहुन्छ होइन, अब आज त अब सेटमा कोट प्यान्टमा चाहिँ जहाँसम्म लाग्छ यहाँको सेट होला, तपाईँले केही कुराहरू खान पनि छोड्नुभयो अरे अथवा म नयाँ कुराहरू सुनिरहेको छु दाइ, तपाईँको मुखबाट सुन्न चाहन्छु।
हजुर हजुर। ए हजुर, त्यो चाहिँ धेरै समय भएको छैन, धाक लगाइहाल्ने बेला भएको छैन, तैपनि माछा मासुहरू सबै, अनि पार्टीमा हल्का चेयर्स गर्नेहरू पनि छोडियो। अब अरू सबै जे अब साग भातमा आइयो भनौँ न।
ओके, दर्शक महानुभाव, केदार दाइले साग मात्रै खानुहुन्छ अरे भन्नुभएको छ अहिले। यो कुरा हो कि नै भन्नको लागि अग्रज कलाकारलाई बोलायो भने, साथीलाई बोलायो भने, सहकर्मीलाई बोलायो भने सजिलो हुन्छ। जयनन्द दाइलाई बोलाउँछु सेटमा, अब केही कुरा केदार दाईको रहस्य कुरा खोलाउनुको लागि।
ल सो
नमस्कार।
ठिक होला हो केदार भाइ,
ज्यापन मुला।
तामाङ कुरा बोल्नै सक्दिनँ म।
दाइ कतिको आउँछ तामाङ भाषा? आउँदैन र तपाईँ बोल्न सक्दिनँ भन्नाले अहिले त प्र्याक्टिस नभएर के?
होइन, यस्तो होइन, उहाँले शिष्ट भाषा बोल्नुहुन्छ तामाङको, म त्यो प्र्याक्टिस छैन मसँग शिष्ट भाषा बोल्ने। त्यो अत्र भन्दा पान्डाङ बोल्नु मात्रै हो मसँग आउने। उहाँलाई त शिष्ट भाषासम्म तामाङको हिजो पनि मलाई के जोक सिकाउँदै थियो तामाङको, के अरे काफ्रे।
आना सोमला नागा माना सोमला बुझु चावला बुद्धि के छु।
अब सकिन्छ त।
दाइ पछाडि नेपाली नै भन्नुपर्छ के हो भने?
ए त्यो चाहिँ एउटा चाहिँ कस्तो भने जोक जस्तो हुन्थ्यो गाउँमा होइन, त्यो धामीलाई उडाउने के, धामीलाई उडाउने के, धामीले चाहिँ जस्तो चाहिँ 3 आनाको कुखुरा होइन, 3 मानाको चाहिँ नि आना सम्ला माना सम्ला बुझु, बुझु भने के हो फेरि,
ए उडाउने
हजुर,
आना सम्ला नागा माना सम्ला बुझु भनेको आइरहेको आइरहेको रक्सी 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 हो, बुझु बुझ्नुहुन्छ होइन।
अर्को भाषा बुझ्नु
अनि त्यो रक्सी त्यो सबै अनि खाने मेलो यो हो भनेर चाहिँ त्यो धामीले चाहिँ खाने मेलो गरिरहेको हुन्छ भने, अनि त्यो एउटा मानसिक उपचार गर्ने हुन्छ धामीले। अनि त्यो जस्तो हुन्छ नि एउटा चाहिँ ए तिम्रो जिउमा चाहिँ ल हेर पक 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 छेपारो निक्लेर फुत ल गयो भनेपछि अनि उसले मानसिक रूपमा ठिक हुन्छ नि त, ए छेपारो निकाल्थ्यो धामीले भने जस्तै त्यस्तो गर्नलाई चाहिँ गङ्गटा ल्याउने गरेको थियो अरे के। अनि गङ्गटा ल्याउने गरेको थियो अरे, अनि गङ्गटा त त्यो टोकरीबाट निस्केर आफै फुत्रो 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 हिँडेर गइसकेछ अरे के कहाँ, अनि सबै गरेर निस्क्यो फुट भन्दा त छैन रे के। अनि त्यस पछाडि चाहिँ त्यो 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 धामीलाई उडाउने डाइलग हो यो। आना सौला नागा माना सौला बुझु चपल बुद्धि क्योचु धनसिङ बाङबा कोला मानसिङ बाङबा कोला तिलमा सेवा काक्रे पाउ काक्रे पाउ काक्रे पाउ काक्रे पाउ, हिजो मारेको गङ्गटको ल्याऊ कहाँ पुग्यो खोजेर ल्याऊ भनेर त्यो चाहिँ धामीलाई जिस्काउने हो त्यो कुरा।
धेरै नै जिस्काइन्थ्यो त्यो बेलामा पनि। ओके, आज दर्शकलाई अलिक यो विशेष अन्तर्वार्ता पनि भयो दाइ, किनकि मैले अघि भने नि टेलिभिजनको पर्दामा अथवा भिडियोमा फेस हेरेरै हाँसो लाग्ने दुई अनुहारहरू हो कि।
म होइन,
म पनि होइन, त्यस्तो हुँदैन, त्यस्तो होइन। त्यो के भने
उहाँ पो अन्तर्राष्ट्रिय माग्ने, म त माग्ने होइन नि त, म त दान गर्ने चाहिँ हो नि, माग्ने चाहिँ होइन नि।
सिचुएसनले चाहिँ नि हँसाउने त्यो मिलाइदिएपछि हामी हँसाउन सक्ने मान्छे भनौँ न।
वास्तवमा भनौँ भने हाम्रो केदार घिमिरे भाइ साँच्चीकै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, कलाकार जगतमा प्रतिभाशाली नै हो।
हजुर हजुर, प्रतिभाशाला, प्रतिभा लग्ने मान्छे प्रतिभाशाला भयो
सालगा होइन, प्रतिभाशाली नै हो।
त्यस्तो हुन्छ। दाईहरूको अगाडि चाहिँ म चाहिँ
देख्नुभयो भने साला र सालीमै विवाद थियो। त्यो माइन्ड, क्विक माइन्ड यस्तोलाई भन्छ, त्यो क्रिएसन।
अब दाईहरूको अगाडि मेरो बयान गर्नु भनेको त्यो सूर्यको अगाडि चाहिँ बत्ती बाले जस्तो हो त्यो होइन, एकदम
त्यो त होइन केदार बाबु, केदार तिमीमा सत्य छ, तिमीलाई नाटेश्वरी भगवान्ले भरिपूर्ण दिएको छ क्या है मेरो भाइ, बधाई छ मेरो भाइ, खुसी लाग्यो भाइसँग भेटेर।
त्यस्तो चाहिँ। धन्यवाद दादा। त्यो हजुरहरू त कहिलेको कहिलेको अब दादाहरू त भनेको पहिला मदन दाईहरू धेरै उहाँहरू भनेको सँगै त्यो बेलामा
दाइले केदार दाइले सबैभन्दा जयनन्द दाइको हेरेको चिज अथवा हो क्या राम्रो भनेर अलिक बढी चिनेको त्यो बेलामा कुन चाहिँ थियो, के थियो सम्झिनुहुन्छ?
उहाँहरूका त धेरै नै हुन्, त्यो मध्ये पनि मलाई त्यो गीत चाहिँ नि एकदमै कलकत्ते काहीँ होइन दाइ, त्यो चाहिँ एकदमै सानैदेखि मैले सुनेको, त्यो गीत सुनेर सुनेरै हुर्केको त्यो होइन।
धन्यवाद।
अनि त्यो के भने होला जस्तो लाग्थ्यो कि त्यो बेलामा नि। त्यो बेलामा चाहिँ कस्तो चलन थियो भने त्यो अब दाइलाई त थाहा छैन यो चिज होइन, दाइ कहाँ हुनुहुन्छ म कहाँ छु।
हजुर, होइन
कलकत्ते काहीँ भन्दा त्यतिखेर चाहिँ रेडियो चाहिँ हाम्रो गाउँमा चाहिँ एक दुई घरमा मात्रै रेडियो हुन्थ्यो, त्यो मध्ये हाम्रो घरमा पनि थियो। त्यो पनि मेरो बुवा लाउरे भएको भएर, मेरो बुवा चाहिँ इन्डियाको लाउरे भएको भएर, अनि त्यो पानासोनिक, नेसनल पानासोनिक भन्ने रेडियो थियो।
ए लाउरे हुनुहुन्थ्यो पहिला पहिला। हजुर, त्यस्तै थियो।
त्यो नेसनल पानासोनिक भनेपछि त्यो छोयो भने त्यसले कुटाइ खाने सम्भावना हुन्थ्यो। त्यो त्यति भ्यालु क्या त्यो, बन्द बिग्रियो भने हतपत बनाउने कोही छैन त्यहाँ,
त्यो हो, छैन छैन, गाउँमा पिँढीमा झुन्ड्याएर
पिँढीमा झुन्ड्याउने। अनि त्यो मकै गोड्ने बेलामा चाहिँ बारीमा लगेर राख्ने, फेरि बारीमा क्या कान्लामा ढुङ्गा सुङ्गा अलि ओभानो ठाउँ छ नि, टक्क राखेर ठुलो गरेपछि कलकत्ते कहीँ यो केसो मेरो बाङ्गो टेबलमा आएन छ, पिरती मैले नलागो होइन तकदिरमा रहेन छ।
बारीमा टेबलमा ऐना छ, पिरती मैले नलाको होइन, छ।
अनि भन्दाखेरि अनि मेरो बुवाले भन्थ्यो क्या कलकत्ते काइयो भन्ने छुट्टै हुन्छ एउटा, तिमीहरूले देखाएको छैन भन्नुहुन्थ्यो, थाहा छैन मलाई कस्तो हुन्थ्यो त्यो।
हो, छुट्टै हुन्छ। काइँयो चाहिँ काइँयो नै हो, तर के हुन्छ यसमा जुन चाहिँ काङलाङ कुङलुङ काङलाङ बुनेको परेको हुन्छ प्रत्येक त्यो जुन छ नि त्यसको के भन्छ काइँयोको धार छ नि, त्यो धारमा पनि त्यो काङलाङ सबै बाङ्लाङ बुङ्लुङ यसो बाङ्गो बाङ्गो हुन्थ्यो त्यो चाउचाउ जस्तो।
ए धार पनि बाङ्गो बाङ्गो होइन त, मैले त्यसमा नबुझेको नि त है। जस्तो त्यो कलकत्ते काइयो केसो मेरो बाङ्गियो भनेको छ नि, बाङ्गिएपछि कोर्ने कि कोरिएपछि बाङ्गियो त्यो?
मतलब बाङ्गिएको चाहिँ कुन बेला हो त्यो?
देख्नुभयो दिमाग चलेको भनेको यसलाई
होइन छ नि त,
जिज्ञासा हो, एन्सर दिनु पऱ्यो।
भन्नुहुन्छ, हेर्नुहोस्
होइन दिनुभयो नि, मैले साँच्चै भनेको नि।
मैले त्यो बाङ्गिएर चाहिँ कोर्ने, कोरेपछि बाङ्गिने भनेको होइन मेरो भाइ।
ल के त भन्नु नि त आज अब।
त्यो एउटा के हो, एउटा थेको मिलाएको मात्रै पनि हो।
ए
के त भन्नुलाई भने हाम्रो देशमा कुनै पनि चिजको उत्पादन हुँदैन, इभन अहिले पनि तपाईँको चाहिँ भन्नु मतलब तपाईँको चाहिँ नि यो काङ्ग्यो पनि विदेशबाटै के अरे ल्याएर कपाल कोर्नुपर्छ भनेर एउटा एक्जाम्पल दिनुको लागि मात्रै एउटा व्यङ्ग्य मात्रै हाने हो यो,
ए हो
दाइ तपाईँहरूको अलिकति तपाईँहरू दुवैजनाको एउटा रमाइलो सिन पनि छ छक्का पन्जामा
खास त्यस्तो होइन।
ए हजुर
थुप्रै छ नि
होइन दाइ? त्यो काउवाला सिन
ए
गाउँवालामा के हो भन्नुभयो, उहाँ भाइ यहाँ हुनुहुन्छ। पहिला मलाई त सिनियर दाई भनेर हाम्रो डाइरेक्टर साहबले, दिपक भाइले, दिपक राज गिरी भाइ, हाम्रो सबैले भनौँ न हाम्रो टिमका डाइरेक्टर साहबले दाईको पहिला खिच्ने भनेर हामी एउटा नाटक छैन कि फिस्टो पनि। अब उहाँ केदार भाइले पनि मलाई माया गर्ने, जितु भाइ सबैले माया गर्ने, दाईको खिच्ने पहिला भनेर भन्यो, मपट्टि क्यामेरा दाईको सिन यो डायलग यो बोल्नुहोस् है दाई, माग्नेलाई तामाङ कुरामा बाइबलको गाली गर्नु भनेर भन्यो। आफूले जानेको न्वारनदेखिको तामाङ बोले नि, खर खिच्यो ओके भन्यो, दङ परेर आफू पनि बाहिर आयो। अब कसको पालि आयो?
माग्नेको।
माग्नेको पालि आयो। यसले तामाङ कुरा बोल्छ भने मलाई थाहा थिएन। अनि त्यसपछि उहाँको खिच्यो, ए पसिना निकालिदियो मलाई त। फेरि डाक्टर साहबलाई भनेर फेरि रिटेक गरेको, यहाँ चाहिँ यो भएन भने डाक्टर साहब भएन,
मेरो थप्नु पर्यो।
माग्दैन मलाई खत्तम पार्यो, फेरि म रिटेक गर्छु भने फेरि टेक गरेको त्यो त्यही
दाइ तपाईँ तामाङ भाषामा पिएचडी गर्नुभएको क्या हो? गाली गर्नु।
होइन होइन, जस्तो मेरो चाहिँ बाल्यकालका बाल सखा हुन्छन् नि, चाहिँ हामी सँगै स्कुल जाने, स्कुलबाट फर्किने, जुझ्ने, झगडा गर्ने सबै साथीहरू चाहिँ तामाङ नै हुनुहुन्छ।
गाउँमा त्यही हो। त्यसले गर्दाखेरि
अनि जयनन्द दाईको अर्को एउटा रमाइलो पाटो पनि त्यो कुखुराको भाले छक्का पन्जा वानमा चाहिँ त्यो कुखुराको भालेको सिन छ नि दाइ। त्यो सिन पनि अलिक कुरा कोट्याउँदै हुनुहुन्छ माग्ने दाइले, त्यो के सिनारी अलिकति बताउनु नि, त्यो अलिकति रमाइलो
होइन, यो के हुन्छ भन्नुलाई भनेदेखि एउटा सिनेमा भन्ने एउटा चिज हुन्छ, त्यो सिनेमा चाहिँ तपाईँको सबैभन्दा राम्रो भनेको स्क्रिन प्ले, संवादहरू। यो भाइहरूले असाध्यै राम्रो संवाद बुझ्नु जान्ने कि चलचित्रको छ। हुन त उहाँहरूले अरू कमेडीमा पनि उहाँहरूले राम्रो संवाद चयन गर्नुहुन्छ।
होइन, त्यसमा सजिलो चाहिँ के भएको थियो भने जस्तो म तामाङ गाउँ बसेको भएर अनि त्यो तामाङ त ससुराली जाँदाखेरि त कुखुराको भाले होइन,
त्यो क्रिएसन छ नि, क्रिएसन, क्रिएटिभ माइन्ड के।
त्यो त हामी त्यो माटोसँग हामी त घुलमिल भएको नि त होइन, होइन आइराक आइराक then Naga Naga बोकेर जाने हो नि त। अनि त्यो जाने भन्नेमा कस्तो, अनि दाइलाई मजा आएको क्या त्यो चिजमा नि।
अनि गीत पनि उसैले सिकायो हो नि, त्यो त तपाईँले देख्नुभएको
गीत पनि।
दाइले उचाल्दा उचाल्दा ला कामाए
चारिलाका। म अब यहाँ काठमाडौँ बसेर सहरे भइसकेको तामाङ, अब उसले चाहिँ त दाई चारीको कामै गीत गाउनुहोस् न दाई भन्नु थाल्यो, के हो कस्तो हो भन्नु पऱ्यो त, गाउनु त चारिलाका माया धङ्गला ज्ञान सिकेको मेना द पाङ्ला
चारी कामाए दङ्गो नाइ लासो।
ओ देवी, कुखुराको भाले चाहिँ भित्र परेछ, तेरो भाले चाहिँ बाहिर परेछ, सम्वाद लेख्ने हिँड्नु।
के अरे यता केदार दाई, हजुरलाई तपाईँलाई थाहा भएको कुनै अर्को कुनै छ सेलो आउँछ? सेलो कुनै सुनाउनु मिल्छ?
सेलो त वाला वाला ग्राममा के के भन्ने पनि छ होइन, वाला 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 ग्राममा भनेको रातो रातो गाला।
त्यो वाला वाला क्रममा भनेको चाहिँ के हो?
नसोध्नु कि नसोध्नु सक्दैन कि हामीले।
ओके ओके केही छ?
ओके, अब निकै निकै रमाइलो हुन्छ दाईहरूसँग जति बस्यो त्यो लामो बनाउनु मन लाग्छ। सुटिङ भइरहेछ। अब दाईको कुरा चाहिँ अहिले भयो, दाई नाच्दा नजान्दा नजान्दा पनि नाच्ने हो, हल्लिने हो मात्रै भन्नुभएको थियो। दाई पनि यहाँ नाच्ने हो कि अथवा डाइलग हान्ने हो कि यो फिल्मभित्र के हो अहिले?
दाईको चाहिँ फेरि विशेषता चाहिँ दाईले एकदमै धेरै तारिफ गर्नुभयो। अब मलाई अलि अल्छिलो अल्छिलो पनि भयो होइन।
नै मेरो भाइ हजुर हो नै,
के छ भने दाई चाहिँ फेरि चाहिँ राजदरबारमा नृत्य सिकाउने मान्छे होइन त, सङ्गीत सबै सिकाउने मान्छे है।
नृत्य सङ्गीत सिकाउँछ।
हजुर हस्, यतापट्टि हजुर
किनकि
होइन त्यो
अनि यहाँ पनि झोसेर पठाउने मलाई।
दाई हिजो आजको कुरामा तपाईँको के हो लास्ट अन्तिममा फुत्त तपाईँको अब यहाँ चाहिँ नाच्ने नै हो कि तपाईँ गाउने हो कि? किनकि गायक
एउटा यो चरित्र अभिनेता हो म यसमा, त्यसले गर्दा गाउने नाच्ने भन्ने पर्टिकुलर छैन।
त्यो सिनमा जे जे चिज मागेको छ त्यो चिज मैले गर्नुपर्छ, तर यसमा ज्यादै लामो रोल चाहिँ छैन मेरो।
फिल्मभित्र भनेर अभिनय पनि गर्नुहुन्छ एउटा गेस्टको रूपमा होइन तपाईँ?
है छ, होइन, म अभिनय नै गर्ने हो, चरित्र अभिनय त नै हो यसमा।
सफलताको शुभकामना दाइ, किनकि जति तपाईँले काम गर्नुभएको छ सबै सुपरहिट जस्ता भएका छन् चलचित्रहरू पछिल्लो समय पनि।
धन्यवाद, धन्यवाद। Thank you.
Thank you so much.
हजुरहरूको आशीर्वाद हो सम्पूर्ण। यो दर्शक भनेको भगवान हो हामी कलाकारको, हजुरहरूको माया आशीर्वाद नै हो। जय पशुपतिनाथ।